शान्ति।
ओम शान्ति।
आज 2077 कात्तिक 20 गते बिहीबार, 5/11/2020, बाबाको साकार महावाक्य। मिठे बच्चे,
जी बाबा।
बाबा आउनुभएको छ, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। तिम्रो स्वधर्म नै के हो? शान्ति हो। तिम्रो स्वधर्म नै शान्ति हो। त्यसैले तिमी शान्तिको लागि भड्किँदैनौ। तिम्रो स्वधर्म नै शान्ति हो, त्यसैले तिमी शान्तिको लागि भड्किँदैनौ। दुनियाँमा मनुष्य आत्माहरू शान्तिको लागि कति भड्किन्छन्, मन्दिर, मस्जिद, गुफा, कन्दरा, जङ्गल, तीर्थ यात्रा, अब होटलमा हुन्छ कि कुन लफिङ क्लबमा हुन्छ कि कहाँ गएर शान्ति मिल्छ, आनन्द मिल्छ। कोही कोही त आनन्दको लागि जान्छन् त्यहाँ, शान्तिको लागि जङ्गलमा हुन्छ कि कुन कुनामा गएर शान्ति मिल्छ भनेर कति भड्किन्छन्। हामी पनि जन्म जन्मान्तर शान्तिको लागि भड्क्यौँ, भगवान्लाई, शिव बाबालाई अनेक रूपले भक्तको रूपमा याद गऱ्यौँ। त अब बाबा आउनुभएको छ त्यो शान्ति र सुखको वर्षा दिन। र बाबाले स्मृति दिलाउनुहुन्छ, बच्चे तिम्रो स्वधर्म नै शान्ति हो, तिमीलाई शान्तिको लागि कहीँ भड्किने आवश्यकता छैन, तिमी आफ्नो स्वरूपमा र स्वधर्ममा टिक, आफूलाई चिन। तिमी हौ नै शान्त स्वरूप आत्मा। तिमीले आफूलाई भुल्यौ, देह अभिमानमा आयौ, जसले गर्दा अशान्त भयो, विषय विकारको प्रवेशता भयो अनि अशान्ति भयो। त आफूलाई चिनेर जब हामीले विषय विकारमाथि विजय प्राप्त गर्छौँ अनि हामीलाई शान्तिको अनुभूति हुन्छ, शान्ति प्राप्त हुन्छ। र बाहिर भड्किने आवश्यकता छैन। प्रश्न छ, अहिले तिमी बच्चाहरू 21 जन्मको लागि, अहिले तिमी बच्चाहरू 21 जन्मको लागि अखुट खजानाहरूमा तौलने योग्य बन्छौ किन? अहिले तिमी बच्चाहरू 21 जन्मको लागि अखुट खजानाहरूमा तौलन योग्य बन्छौ किन? खजानामा तौलिन्छ नि, अब कोही गुरु महाराजजी हुनुहुन्छ भने अब कसै कसैलाई दान गर्न मन लाग्यो भने
काँटा जोखिन्छ नि।
उनको तौल बराबरको सम्पत्ति असर्फीहरू, सुन चाँदी, अब पैसा सिक्का तौलेर अब जो पाए त्यसलाई त तौलिँदैन।
दिन्छन्, दान गर्छन्।
जो विशेष आत्मा छ, जसले अब कसैको भलो गरे होला, कल्याण गरे होला, ज्ञान ध्यान सिकाए, अलिक तपस्या गरे होला,
अनि जोसँग यो छ
होइन, त्यो आफै तौलेर आफ्नो तौलको बराबर दान गर्ने छुट्टै हो,
यो भनेको अर्कै हो, अर्कै त ओजन
यो अर्कै हो। हेर्नुहोस्, यो चाहिँ जस्तो बाबाले कहिलेकाहीँ मुरलीमा भन्नुहुन्छ नि, कुनै गुरु चिन्मयानन्द गुरु या फलाना गुरु, उनलाई सोनामा तौलियो, चाँदीमा तौलियो। किन तौलियो? गुरु महाराज भएर कसैको कल्याण गरे, कसैको ओजनदार,
ओजनदार भनेको ओजनदार
अनि महत्त्वपूर्ण भयो
उनलाई
गर्वको मान्छे हुन्छ नि।
भने
महत्त्वपूर्ण व्यक्तिलाई अब उनका भक्तहरूले तौलेर उनको ओजनको बराबर दान दिने चलन हुन्छ क्या, होइन? कसै कहिलेकाहीँ बाबाले आगा खाँलाई तौलिए भन्नुहुन्छ नि मुरलीमा, मुस्लिमहरूको गुरु आगा खाँ थियो, उसलाई पनि हिरामा ओजन गरियो भनेर बाबाले भन्नुहुन्छ, होइन?
आगा
त्यो जो महान व्यक्ति हुन्छ दुनियाँको नजरमा, जसले राम्रो कर्म गर्यो, उसलाई तौलेर व्यक्तिहरूले उसको सम्मान गर्छ, हैन? त अहिले त्यस्तै बाबा भन्नुहुन्छ, तिमी पनि 21 जन्मको लागि अखुट खजानामा तौलने योग्य बन्दैछ। किन र कसरी?
अब यो सङ्गम युगमा बाबाले अहिले आएर यो नयाँ राज्य अथवा नयाँ सतयुगी दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। त्यो कार्यमा हामी बच्चाहरू सम्पूर्ण रूपमा मद्दतगार बनेर बाबाको श्रीमत प्रमाण हामी चल्यौँ भने त्यसको चाहिँ फल हामीलाई चाहिँ अब भविष्यमा अखुट खजानाले हामीलाई चाहिँ जोख्ने योग्य बल्ल हामी हुन्छौँ। त्यो अहिले हाम्रो चाहिँ कर्म अनुसारकै हुने हो।
अच्छा, उत्तर छ, किनकि बाबाले जब नयाँ सृष्टि रच्नुहुन्छ, किनकि बाबाले जब नयाँ सृष्टि रच्नुहुन्छ तब तिमी बच्चाहरू उहाँका सहयोगी बन्छ। भगवानले नयाँ सृष्टि रच्ने कार्यमा हामी बच्चाहरू के हुन्छौँ?
सहयोगी।
उहाँको सहयोगी बन्छौँ। आफ्नो तन मन धन समय सङ्कल्प श्वास सफल गरेर ईश्वरको कार्यमा, नयाँ सृष्टि रच्नेको कार्यमा हामी सहयोगी बन्छौँ। अब यो त महान कार्य भयो। त्यही भएर फेरि 21 जन्मको लागि बाबाले हामीलाई हिरा जवाहराहरू मोती माणिकले तौलेर कति चाहिन्छ तिमीलाई, ओजनभन्दा पनि बढी दिनुहुन्छ बाबाले। 21 जन्मको लागि कुनै कमी हुँदैन। त्यसपछि पनि द्वापर युग कलियुगमा पनि अहिले त्यही कमाई, अहिले जुन भगवानको कार्यमा हामी सहयोगी बनेर जुन हाम्रो कमाई हुन्छ, भगवानले जुन हामीलाई एक प्रकारले इनाम दिनुहुन्छ, त्यही त खाने हो, हो कि होइन?
त्यही
त किनकि बाबाले जब नयाँ सृष्टि रच्नुहुन्छ तब तिमी बच्चाहरू उहाँका सहयोगी बन्छौ, आफ्नो सबै कुरा उहाँको कार्यमा सफल गर्छौ। आफ्नो सबै कुरा उहाँको कार्यमा सफल गर्छौ। त्यसैले बाबाले त्यसको बदलामा, 21 जन्मको लागि, 21 जन्मको लागि तिमीलाई अखुट खजानामा यस्तो तौल गर्नुहुन्छ, अखुट खजानामा यस्तो तौल गर्नुहुन्छ जहाँ कहिल्यै धन पनि कम हुँदैन, दुःख पनि आउँदैन। जहाँ कहिल्यै धन पनि कम हुँदैन, दुःख पनि आउँदैन, अकालमा मृत्यु पनि हुँदैन, अकालमा मृत्यु पनि हुँदैन। गीत छ, मुझको सहारा देने वाले दिल कहे तेरा शुक्रिया। ओम शान्ति।
ओम शान्ति।
प्यारा रुहानी बच्चाहरूलाई ओमको अर्थ त सुनाइएको छ। कसै कसैले केवल ओम भन्छन्, तर ओम शान्ति भन्नुपर्छ। कसै कसैले आपसमा भेट्यो भने ओम ओम मात्रै भन्छन्, तर के भन्नुपर्छ भन्नुभयो बाबाले?
ओम शान्ति भन्नुभयो नि।
ओम शान्ति भन्नुपर्छ। ओम भनेको म आत्मा, यो मेरो शरीर, म कस्तो छु त भन्दा शान्त स्वरूप छ।
शान्त स्वरूप
ओम शान्ति भनेपछि आफ्नो परिचय त्यसमा आयो, हैन? त बाबा भन्नुहुन्छ त्यही भएर ओम शान्ति भन्नुपर्छ। केवल ओमको अर्थ निस्कन्छ ओम भगवान। मान्छेले ओम भनेकै भगवान हो भन्न ठान्छन्, त्यही भएर ओम मात्रै उच्चारण गर्छन् कतिले। ओमको अर्थ निस्किन्छ ओम भगवान। ओम शान्तिको अर्थ हो म आत्मा के हुँ?
शान्त शान्त।
शान्त स्वरूप हो,
शान्त स्वरूप हुँ। म आत्मा हुँ, यो मेरो शरीर हो।
शरीर हो,
ओम माने म आत्मा, यो मेरो शरीर, म यो शरीरदेखि भिन्न चेतन सत्ता शान्त स्वरूप आत्मा पहिला हुन्छ आत्मा, पछि हुन्छ शरीर।
आत्मा हो। शरीर
आत्मा शान्त स्वरूप छ, उसको निवास स्थान हो शान्तिधाम। बाँकी कुनै जंगलमा जानाले सच्चा शान्ति मिल्दैन। मिल्यो? ऋषिमुनिहरू जंगलमा गए, गुफामा बसेर तपस्या गरे, शरीरमा झ्याउ पलायो, लेउ पलायो, फेरि पछि अहिले आएर सबै फर्केर कहाँ आए?
घरतिरै आए,
घरतिरै आए, सहरमा आए, ठुला ठुला बिल्डिङ बनाएर बस्न थाले।
धन कमाउन।
जङ्गलमा शान्तिको रुख छ?
छैन।
कोही चराचुरुङ्गी जनावर छैन पक्रेर लिने, प्राप्त गर्ने, या कुनै रुख पनि छैन।
तिनै
शान्ति भनेको त वास्तवमा हाम्रो स्वधर्म हो। शान्ति त आन्तरिक चिज हो नि, भित्र गएर प्राप्त गर्ने मनको स्थिति हो, त्यो बाहिर गएर प्राप्त हुँदैन।
मनको स्थिति हो।
मनमा हलचल छ भने कुनै पनि एकान्त स्थानमा जङ्गलको कुनै सगरमाथाको चुचुरोमा गए पनि हुन्छ शान्ति? त्यहाँ गएर एक्लै बसे नि हुँदैन।
यदि मन शान्त छैन भने
पहिला मन शान्त हुनु पर्यो। मन शान्त हुनको लागि के चाहियो?
आत्मिक ज्ञान चाहियो।
ज्ञान चाहियो। ज्ञान छैन भने जबसम्म ज्ञान छैन व्यर्थ सङ्कल्प चल्छ। अब जब हामीले ज्ञानको चिन्तन गर्छौँ, समर्थ सङ्कल्प गर्छौँ, अटोमेटिक मन के हुन्छ? शान्त हुन्छ। समर्थ सङ्कल्पमा यति शक्ति छ, तपाईँले समर्थ सङ्कल्प गर्दै जानुहोस्, श्रेष्ठ सङ्कल्प गर्दै जानुहोस्, मनको गति आफै के हुन्छ?
धीमा हुन्छ।
धिमा हुन्छ। अब व्यर्थ सङ्कल्प जहाँ चल्न थाल्यो अनि त्यो एकपछि एक, एकपछि एक, एक, त्यसको स्पिड यति बढ्दै जान्छ अनि चल्दा चल्दै टाउको दुख्न थाल्छ अनि बिपी हाई हुन्छ, त्यसको निचोडै निस्किँदैन, हैन? अनि जब एकदम शुद्ध श्रेष्ठ सङ्कल्प गर्न लाग्यो अनि एउटा सङ्कल्प गर्यो, अर्को अर्को, त्यो आफै हराएर हामी एकदम आफ्नो असली निज स्वरूप शान्त स्वरूपमा हामी स्थित हुन थाल्छौँ।
प्रश्नले
यो रहेछ शान्ति प्राप्त गर्ने विधि तरिका जो भगवान्ले बाबाले आएर अहिले हामीलाई सिकाउनु भयो। अब हामी नजानेर कहाँ कहाँ भड्क्यौँ, मन्दिर मस्जिद जङ्गल, कुन गुरुको पासमा गएर हुन्छ कि, कुन धर्म अपनाएर हुन्छ कि, कुन पूजापाठ लगाएर हुन्छ कि, कति गरियो गर्नुभयो?
थाहा नपाएर
गरियो बाबा,
यही जन्ममा नि गर्नुभयो होला, हामीले त पूर्व जन्ममा गरियो होला।
गरियो
पहिले गरियो, अहिले छोडियो बाबा।
के पो नगर्ने, हरेक वर्ष स्वस्थानी खाली नहुने,
हो त नि, स्वस्थानी लाउने, सत्यनारायणको कथा
छोड्यो बाबा।
अनि म प्रसाद खान जानै पर्ने।
लाउने, या जानै पर्ने। अच्छा, त बाँकी कुनै जङ्गलमा जानाले सच्चा शान्ति मिल्दैन। सच्चा शान्ति मिल्छ नै तब जब घर जान्छौ। कहाँ घर?
शान्तिधाम
शान्ति।
आत्माको घर शान्तिधाम परमधाम। मानिसहरूले शान्ति चाहन्छन्, जब अशान्ति हुन्छ यो अशान्तिको दुःखधाम विनाश हुन्छ, फेरि शान्ति हुन्छ। तिमी बच्चाहरूलाई शान्तिको वर्षा मिल्छ। त्यहाँ न घरमा न बाहिर राजधानीमा अशान्ति हुन्छ। घरमा पनि अशान्ति हुँदैन, बाहिर राजधानीमा पनि अशान्ति हुँदैन। कहाँ? सतयुगमा। त्यसलाई शान्तिको राज्य भनिन्छ। यहाँ छ अशान्तिको राज्य, किनकि रावण राज्य हो। त्यो हो ईश्वरले स्थापना गरेको राज्य। फेरि द्वापर पछि आसुरी राज्य हुन्छ। असुरलाई कहिल्यै शान्ति हुँदैन। घरमा दोकानमा जहाँ तैँ अशान्ति नै अशान्ति हुन्छ। पाँच विकार रूपी रावणले अशान्ति फैलाउँछ। रावण के चिज हो यो कुनै पनि विद्वान पण्डित आदिले जानेका छैनन्, बुझेका छैनन्।
छैनन्।
हामीले वर्ष वर्ष रावणलाई किन मार्छौँ? सतयुग त्रेतामा यो रावण हुँदैन, त्यो हो नै दैवी राज्य। ईश्वर बाबाले दैवी राज्यको स्थापना गर्नुहुन्छ तिमीद्वारा, एक्लै गर्नुहुन्न। बाबाले त्यो कार्य पनि एक्लै गर्नुहुन्न। कसरी गर्नुहुन्छ?
हामी मद्दतगार
हामी बच्चाहरूको द्वारा गर्नुहुन्छ।
भई
तिमी प्यारा बच्चाहरू ईश्वरका सहयोगी हौ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको बिना त म पनि केही गर्न सक्दिनँ, मैले एक्लै आएर के गर्ने? तिम्रो सहयोग मैले लिन्छु, तिमी बाबाको कार्यमा सहयोगी बन्छौ, त्यसको बदलामा मैले तिमीलाई 21 जन्मको लागि अखुट खजानामा तौलिन्छु, हैन?
तौलिन्छु।
तराजुमै तौलिनु किन पर्यो? भरपुर बनाइदिएपछि तौलेको भएन।
भयो बाबा।
अब जति कोट्याए पनि नकोटिए त भइगयो।
जे भन्नु उही त्यही छ भँडारमा मधुबनका नि
जति कोट्यायो नि खोटिँदै खोटिँदै घट्दै घट्दै बाबाले यति खजाना दिनुहुन्छ। अच्छा, स्थूल खजाना सूक्ष्म खजाना सबै बाबाले दिनुहुन्छ। ज्ञानको खजाना, सुख शान्ति आनन्द प्रेमको खजाना त अहिले हामीलाई प्राप्त छ। भविष्यमा स्थूल खजाना पनि मिल्छ। अहिले पनि स्थूल खजानाको कमी हुँदैन बाबाको बच्चालाई। जसले दिल खुला गरेर बाबाको सेवामा तन मन धन सफल गर्छ उसलाई भोकै बस्न पनि पर्दैन, नाङ्गै बस्नु पर्दैन। कहीँ न कहीँबाट बाबाले उसको कार्य पुरा गरेको यो पक्का ग्यारेन्टी छ, गर्दै गर्नुहुन्छ बाबाले।
गरेकै
तपाईँले एक बाबालाई लगाउनुहुन्छ भने 10 तपाईँलाई अहिले प्राप्त हुन्छ क्या।
हुन्छ बाबा।
यही आज नभए भोलि, यही जन्ममै, यही शरीरमै, यिनै हातमै मिल्छ क्या।
एकातिरबाट दिलाइदिनु
भविष्यको कुरा त कदम मुढा छँदैछ, पछाडिका कुरा।
ती त पछाडिका कुरा भए।
अहिले नै अब हजुरहरू घर गृहस्थमा हुनुहुन्छ, भगवानको कार्यमा लगाउनुहुन्छ, बाबाको कार्यमा, चाहे दुनियाँमा नै अब कहीँ भक्ति मार्गमा नि खर्च गर्नुहुन्छ, तपाईँहरूलाई बढी अनुभव छ होला। र हामीले पनि जुन बाबाको भण्डारीमा तपाईँहरूले खसालेको धनबाट पनि बाबाको महायज्ञको लागि हामीले केही छुट्याउँछौँ भने फेरि अन्त कहीँ न कहीँबाट बाबाले त्यसको डबल गरेर बाबाले दिएको अनुभव हामीले गर्छौँ प्र्याक्टिकल।
हो हो बाबा,
जबकि त्यो भण्डारीकै हो, म पनि बाबाको, मैले बाबाकै खाने हो, मैले कुन बाबालाई गर्ने हो फेरि भनेर नगरे हुन्थ्यो क्या, होइन र?
हो त हो।
तर महायज्ञमा त्यो पनि बाबाले भावनालाई देख्नुहुन्छ। महायज्ञको लागि आफूभन्दा सिनियर ठुलो ठाउँको लागि हामीले केही सहयोग गर्छौँ भने त्यसबाटै होइन कटौती गरेर फेरि बाबाले अर्को ठाउँबाट कसै न कसैलाई निमित्त बनाएर झन् दुगुना तिगुना चौगुना गरेर बाबाले दिनुहुन्छ।
त्यसलाई त्यही
सानो सानो सेन्टरहरू नि बाबाका केन्द्रहरू नि कसरी यसरी नै त चल्छन् क्या, होइन? कुनै व्यक्तिले चलाउने होइन, भगवानको कार्य भगवान्ले यसरी नै चलाउनुहुन्छ र हरेक निमित्त आत्माको पनि त्यही भावना अनुसार प्राप्त हुन्छ। अनि घर गृहस्थमा पनि त्यही हो, हरेकको आफ्नो भावना अनुसार जसले कति भगवानको सेवामा ईश्वरीय सेवामा कति खर्च गर्छ त्यही अनुसार अहिले यही जन्ममा पनि प्राप्त हुन्छ। भविष्यको कुरा त छँदैछ। अच्छा, त बाबा भन्नुहुन्छ तिमी प्यारा बच्चाहरू ईश्वरका के हौ?
सब
सहयोगी हौ। पहिला कसका सहयोगी थियौ?
पहिला रावणका
पहिला रावणका सहयोगी थियौ। अहिले ईश्वर आएर सबैको सद्गति गरिरहनु भएको छ। पवित्रता, सुख, शान्तिको स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। सतयुग त्रेतामा दुःखको कुरा हुँदैन, कसैले गाली आदि दिँदैन, गन्दा कुरा खाँदैनन्। यहाँ त हेर कति गन्दा कुरा खान्छ
कुरै नगरौँ,
मान्छे कतैबाट कस्तो कस्तो खान्छन् कल्पना गर्नु। जाँड रक्सी त्यो के हो? कुहिएको कुरो, कुहियाएर बनाएर कुहिएको कुरालाई अझ एक ठाउँमा त एकपटक त बाबाले भन्नु त कसले भनेको थियो कि मलाई, त्यो कुहिएका जुत्ता चप्पल बोरा हालेर अझ त्यसलाई बढी लाग्ने बनाउनलाई त्यस्तो पनि हालेर पकाउँछन् अरे भन्ने सुने।
बेसुर भन्ने फेरि उहाँ साल र नाल त त्यहीँ हाले, अब
साल के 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 हो बाबालाई थाहा होला, हामीलाई त धेरै थाहा छैन। कस्ता कस्ता कुरा खान्छन् मान्छे बिचरा। मान्छे भने अनुहार राम्रो छ, खानपान कस्तो छ, पहिरन राम्रो छ, अनुहार हेर्दा राम्रो, जेन्टलम्यान देखिन्छ, खानेकुरा उसको विचार उसको बोली वृत्ति कस्तो हुन्छ हेर्नु।
बनाउँछ पनि
जैसा अन्न वैसा मन। हत्या गरेर खाने, फोहोर खाने। देखाउँछन् कृष्णलाई गाई धेरै प्यारो लाग्थ्यो। यस्तो होइन कृष्ण कुनै ग्वाला थिए, गाईको पालना गर्थे, होइन। त्यहाँका गाई र यहाँका गाईमा धेरै
फरक
अन्तर छ
फरक छ। त्यहाँका गाई सतो प्रधान धेरै सुन्दर हुन्छन्। जसरी देवताहरू सुन्दर त्यस्तै गाईहरू
सुन्दर
भने सुन्दर
सुन्दर। देख्दा मात्र पनि दिल खुसी हुन्छ। त्यो हो नै स्वर्ग, यो हो नर्क। सबैले स्वर्गलाई याद गर्छन्। स्वर्ग र नर्कमा रात दिनको फरक छ। रातमा हुन्छ अँध्यारो, दिनमा हुन्छ उज्यालो।
उज्यालो।
ब्रह्माको दिन मतलब ब्रह्मावंशीहरूको पनि दिन हुन जान्छ। पहिला तिमी पनि घोर अन्धकारमा थियौ। यस समय भक्तिको कति जोड छ। महात्मा आदिलाई सुनमा तौल गरिरहन्छन्, किनकि शास्त्रका धेरै विद्वान छन्। विद्वानहरूलाई अब शास्त्र पढ्ने महात्माहरूलाई सुनमा अब चाँदीमा कसको पासमा के छ तौलिन्छन्।
कति सम्पत्ति छ आधारमा
उनीहरूको प्रभाव यति धेरै किन छ? यो पनि बाबाले सम्झाउनु भएको छ। वृक्षमा नयाँ नयाँ पातहरू सतो प्रधान हुन्छ, नयाँ नयाँ पात निस्किन्छन्, ती सतो प्रधान पवित्र हुन्छन्, तिनीहरूको मान हुन्छ। त्यो आउने नै पछि हो, तिनीहरू पाउने नै त्यति हो तिनीहरूले। बाबा भन्छ तिमीले त सतयुगको राज्य भाग्य प्राप्त गर्छौ होइन। पहिला पहिला आउने अब तमो प्रधान भइसके, पुरानो भइसक्यो, अब नयाँ नयाँको मान त हुने भयो नि त। माथिबाट नयाँ आत्मा आउँदा अवश्य उसको प्रभाव हुन्छ नि अल्पकालको लागि। सुन अथवा हिरामा तौल गर्छन्, तर यो त सबै समाप्त हुन्छ। मनुष्यसँग कति लाखौंका भवन छन्, सम्झन्छन् हामी त धेरै धनवान हौँ। तिमी बच्चाहरूलाई थाहा छ यो धन बाँकी थोरै समयको लागि हो। लाखौंको करोडौंको भवन छ, अब भर्खरै भूकम्प आयो भने चकनाचुर हुन्छ हैन।
चकनाचुर हुन्छ।
त्यसको धनको अब कता त्यही घरले किच्छ भनेर भाग्न पर्छ, बाहिर चौरा जानुपर्छ, खेता चौरा।
तर नभई पनि नभएर पनि भएन, नभएर पनि भएन,
नभएर पनि भएन, नभएर त भएन चाहियो, तर घमण्ड गर्नु भएन क्या।
भएन हो, त्यो
जसले धेरै घमण्ड गर्छ नि उसैलाई झन् किच्न आउँछ क्या।
समस्या आउँछ।
त्यो भवनले धेरै घमण्ड गर्ने झन् छिटो किच्छ, त्यही भएर हुँदैन।
भएन,
तिमी बच्चाहरूलाई थाहा छ यो धन बाँकी थोरै समयको लागि हो, यो सबै माटोमा मिल्छ।
मिल्छ।
किनकी दबी रही धूल में, किनकी राजा खाए, किनकी चोर लुटे,
राजा खाए
किनकि
किनकी आग जलाए, सफल रही उसकी जो ईश्वर अर्थ लगाए।
आग जलाए, जो ईश्वर अर्थ लगाए
स्थापना गर्नुहुन्छ, यसमा जसले लगाउँछ उसलाई 21 जन्मको लागि हिरा जवाहरातको महल मिल्छ।
मिल्छ।
यहाँ त एक जन्मको लागि मिल्छ, त्यहाँ तिम्रो 21 जन्म चल्छ। यी आँखाले जे जति देख्छौ शरीर सहित सबै भस्म हुन्छ। तिमी बच्चाहरूलाई दिव्य दृष्टिद्वारा साक्षात्कार पनि हुन्छ, विनाश हुन्छ, फेरि यी लक्ष्मी नारायणको राज्य हुन्छ। तिमीलाई थाहा छ हामीले आफ्नो राज्य भाग्य फेरि स्थापना गरिरहेका छौँ। 21 पिँढी राज्य गर्यौँ, फेरि रावणको राज्य चल्यो, अब फेरि बाबा आउनुभएको छ। भक्ति मार्गमा सबैले बाबालाई नै याद गर्छन्। गायन पनि छ, दुखमे सिमरण सब करे, सुखमे करे न कोई।
कोही
जो सुखमे सिमरण करे तो दुख काएको होए।
दुख काहे की होए,
सुखमा नि भगवानलाई सम्झिने भए त दुःख हुने नै
दुखै हुन्थेन, थिएन।
थिएन।
थिएन। बाबाले सुखको वर्षा दिनुहुन्छ, फेरि याद गर्ने आवश्यकता रहँदैन। तिमी माता पिता, अब ती त हुन् आफ्ना बच्चाहरूका माता पिता। तुम माता पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख धन।
तेरे कृपा से सुख
अब जसको अगाडि गयो भने त्यही भने, हनुमानको अगाडि गयो भने भनेछ, शङ्करको अगाडि गयो भने भनेछ, कृष्णको अगाडि गयो भने भनेछ। कतिवटा माता पिता हुन्?
एउटै जाम।
लक्ष्मीनारायणको अगाडि गयो भने भनेछ। अब कुन माता पिताले सुख दिने? त्यही भएर सुखै छैन। एउटाले कथा हुन्छ नि, अब भक्तले आपतमा परे भगवान्लाई याद गरे, कृष्णलाई मान्थे अरे, एउटा आएर रामलाई याद गर भने, अर्को आएर फलानालाई याद गर भने, गर्दा गर्दै जसलाई याद गर्थे ऊ बचाउन जान्छु, अब सहयोग गर्न मद्दत गर्न जान्छु, ठिक्क पऱ्यो, अर्कोलाई याद गरेँ, अनि गर्दा गर्दै कोही पनि आएन। उसले उसलाई उसले उसलाई उसले उसले गर्ला नि भन्ने भन्दा भन्दै कोही नै आएन अरे।
डुब्यो,
अनि त्यो चाहिँ बिमार थियो, मऱ्यो
मऱ्यो।
होइन। कथा छ क्या, सर्टकटमा भनेको मैले, लामो भन्दा धेरै समय लिन्छ। त्यस्तै माता पिता नि को कोलाई भन्ने?
वास्तवमा मातापिता कोही कसैका छँदै छैनन्। अब देवी देवताहरू पनि आफ्नै बच्चाका मातापिता, मातापिता सबैका मातापिता त
शिव बाबा
शिव बाबा
एउटै शिव बाबा मात्रै हुनुहुन्छ। बाबा हुनुहुन्छ। अब ती त हुन् आफ्ना बच्चाहरूका मातापिता, यो हो पारलौकिक मातापिताको कुरा। अहिले तिमीले यी लक्ष्मी नारायण बन्नको लागि पढ्छौ। विद्यालयमा बच्चाहरू राम्ररी पास भए भने फेरि टिचरलाई इनाम दिन्छन्, टिचरलाई इनाम दिन्छ राम्रोसँग पढायो भने। विद्यार्थीले त पाउँछ पाउँछ, टिचरले पनि पाउँछ।
पाउँछ,
अब तिमीले उहाँलाई के इनाम दिन्छौ त? बाबा हुनुहुन्छ, तिमीले बाबालाई, शिव बाबालाई के इनाम दिन्छौ त? तिमीले त उहाँलाई आफ्नो बच्चा बनाउँछौ जादुगरीद्वारा। भगवान्ले आएर हामीलाई राम्रोसित पढाउने, विश्वको मालिक बनाउने। अब हामीले उहाँलाई के इनाम दिने त?
वारिस बनाउने।
हामीले भगवान्लाई जादुगरी, आफ्नो ईश्वरीय जादुगरीद्वारा आफ्नो बच्चा बनाएर वारिस बनाउने, आफ्नो तन मन धन उसको नाममा सफल गर्ने। सती अनुसुईयाले ब्रह्मा विष्णु महेशलाई आफ्नो बच्चा बनाएर काखमा लिइन् भनेको छ नि। त भगवान्लाई बच्चा बनाउने भनेको अहिले रहेछ। भगवानको चक्करमा आउनुहुन्न, कुनै सानो बच्चा बनेर जन्मिने त होइन, कसैको काखमा आउने त होइन। भगवान्लाई बच्चा बनाउने भनेको भगवान्को कार्यमा
नै
मद्दतगार बन्ने। एउटा बच्चा भगवान्लाई सम्झेर पाँचवटा सम्झेर उसको लागि पनि भाग छुट्याउने, अंश लाउने, अनि त्यो ल्याएर यज्ञमा सफल गर्ने, त्यही हो बच्चा बनाउने।
अंश लाउनु पर्यो,
जब हामीले उसलाई बच्चा बनाउँछौँ, अहिले वारिस बनाउँछौँ, भगवान्ले फेरि हामीलाई 21 जन्मसम्म वारिस बनाएर बलिहार जानुहुन्छ। त्यही हो, हरेक कुरा भाग लगाउने। घरमा जे पनि हामीले खर्च गर्छौँ यति बाबा बच्चालाई। अनि हेर्नुहोस् तपाईँलाई कति बरकत हुन्छ, कति फाइदा हुन्छ, कति बाबाले पालना दिनुहुन्छ, तपाईँ स्वयं अनुभव गर्न सक्नुहुन्छ। तर मैले कतिको बाबाको प्रति गरेको छु भन्ने हरेकलाई आफूलाई थाहा छ होला फेरि, होइन? हरेकलाई आफूलाई थाहा हुन्छ र चेक गर्ने र बाबासँग प्राप्ति गर्नु छ भने बाबालाई पनि हामीले सम्झिनु पर्यो नि त। हरेक दुःख सुखमा सम्झिनु। मान्छेले दुःखमा मात्र याद गर्छन्, सुख परेपछि भुल्छन्।
भुल्छ,
सुखमा पनि याद गर्नु पर्यो। अच्छा, त अब तिमीले उहाँलाई के इनाम दिन्छौ? तिमीले त उहाँलाई आफ्नो बच्चा बनाउँछौ जादुगरीद्वारा। देखाउँछन् कृष्णको मुखमा आमाले देखिन् मक्खनको गोला। अब कृष्णले त जन्म लिए सत्ययुगमा, उनले मक्खन आदि खाँदैनन्, उनी त हुन् विश्वको मालिक। मक्खन चोरेर खाए अनि अब आमाले मुख खोल भन्दाखेरि पुरै ब्रह्माण्डै देखियो भन्छन् होइन। अब कथा के के बनाए त बाबा हुनुहुन्छ। अब कृष्णले त जन्म लिए कहाँ?
सत्ययुगमा
सत्ययुगमा। अब सत्ययुगमा कृष्णलाई मक्खन चोरेर खानुपर्छ?
सत्य
पर्दैन, सबै भगवान्।
परेन सबै
कृष्णले अब आमाले त्यहाँ कृष्णलाई भुइँमा राखेर उता पानी भर्न गएन अरे, माटो खाएर। ल कृष्णले माटो खान्छ, त्यत्रो सतीको राजकुमार
ओख्लामा दिन ओख्ला
होइन। अब यही कलियुगी दुनियाँमा त अलि खाने हुने खाने घरका बच्चाहरूलाई माटो छुन पनि दिन्न होइन। कृष्णले माटो खाएर अनि फेरि आमाले मुख खोल्दाखेरि ब्रह्माण्ड देखिन। त्यसको भावार्थ त अर्कै छ है, भावार्थ थाहा छैन, साँच्चै त्यही माटै खायो भन्ठान्छन् मान्छे। एकातिर माटो खायो भन्छन्, अर्कोतिर मक्खन चोरेर खायो भन्छन्, के के भन्छन् भन्छन्, कति गाली गर्न सके अब कृष्णलाई,
दही चोरे भाँडा फुटाए के के
बाबा
के के गरे गरे।
गोपिनीका टाउकाका।
Om Shanti Shanti. Om Shanti.
सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति।
ओम शान्ति।
तिमीले उहाँलाई आफ्नो बच्चा बनाउँछौ, जादुगरीद्वारा देखाउँछन् कृष्णको मुखमा। आमाले देखिन् मक्खनको गोला। अब कृष्णले त जन्म लिए सत्ययुगमा, उनले मक्खन आदि खाँदैनन्। उनी त हुन् विश्वको मालिक। यो कुन कुराको समय हो? मक्खन खाए, यो गरे त्यो गरे भने यो कुन कुराको कुन समयको कुरा हो? तिमीलाई थाहा छ, हामी यो शरीर छोडेर गएर बच्चा बन्छौँ, विश्वको मालिक बन्छौँ।
भन्छौँ
दुवै थरी क्रिस्चियनहरू आपसमा लडाइँ गर्छन् र मक्खन मिल्छ तिमी बच्चाहरूलाई।
बच्चा।
राजै मिल्छ नि। जसरी उनीहरूले देशलाई लडाएर मक्खन आफैले खाए, जसरी त्यो अङ्ग्रेजहरू आए हिन्दू मुसलमानलाई लडाए अनि राज्य गरे भनेर मक्खन आफूले खाए। अब ती क्रिस्चियनहरू आपसमा लड्छन् र मक्खन फेरि भारतवासी श्री कृष्णको हातमा, देवी देवता धर्मका आत्माहरूका हातमा आउनेवाला छ। क्रिस्चियनको राजधानी पौने भागमा थियो, पछि बिस्तारै बिस्तारै छुट्दै गयो। सारा विश्वमा तिमी बाहेक अरू कसैले राज्य गर्न सक्दैन। तिमी अहिले ईश्वरीय सन्तान बनेका छौ। अहिले तिमी ब्रह्माण्डको मालिक र विश्वको मालिक बन्छौ। विश्वमा ब्रह्माण्ड आउँदैन, सूक्ष्म वतनमा पनि राजाई छैन।
सतयुग त्रेता यो चक्र यहाँ स्थूल वतनमा हुन्छ। आत्मा कहीँ ध्यानमा जाँदैन। आत्मा निस्किएर गयो भने शरीर के हुन्छ?
आटो
शरीर खत्तम हुन्छ।
खत्तम हुन्छ,
यी सबै हुन् साक्षात्कार। रिद्धि सिद्धिद्वारा पनि यसरी नै साक्षात्कार हुन्छ, जसद्वारा यहाँ बसेर बेलायतको संसद भवन आदि देख्न सक्छन्।
मूर्दा बन्छ।
बाबाको हातमा फेरि छ दिव्य दृष्टिको चाबी।
40
तिमीले यहाँ बसेर लन्डन देख्न सक्छौ। औजार आदि केही छैन जसलाई किन्न परोस्। ड्रामा अनुसार त्यसै समयमा त्यो साक्षात्कार हुन्छ जो ड्रामामा पहिला नै निश्चित छ।
फिक्स छ।
जसरी देखाउँछन् भगवानले अर्जुनलाई साक्षात्कार गराउनुभयो, ड्रामा अनुसार उनलाई साक्षात्कार हुनु थियो, यो पनि निश्चित छ। कसैको बढाइ होइन, यो सबै ड्रामा अनुसार हुन्छ। कृष्ण विश्वको राजकुमार बन्छन्, मतलब मक्खन मिल्छ। यो पनि कसैले जान्दैन। विश्व केलाई ब्रह्माण्ड केलाई भनिन्छ। ब्रह्माण्डमा तिमी आत्माहरू निवास गर्छौ। सूक्ष्म वतनमा आउने जाने साक्षात्कार आदि यस समयमा हुन्छ। फेरि 5000 वर्ष सूक्ष्म वतनको नाम हुँदैन। भनिन्छ ब्रह्मा देवताय नमः, फिर भन्छन् शिव, फेरि भन्छन् शिव परमात्माय नमः।
परमात्मा नमः।
त्यसैले सबैभन्दा उच्च हुनुभयो नि, उहाँलाई भगवान भनिन्छ। ती देवताहरू हुन् मनुष्य, तर दैवी गुणवाला हुन्। बाँकी 4-8 हात भएका मनुष्य हुँदैनन्। त्यहाँ पनि 2 हात भएका नै हुन्छन्। देवताहरूका पनि हात कतिवटा हुन्छन्?
दुईटा
दुईवटा नै हुन्छन्। तर सम्पूर्ण पवित्र, अपवित्रताको कुरा हुँदैन।
हुँदैन।
अकालमा मृत्यु कहिले हुँदैन। त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामी आत्माले यस शरीरद्वारा बाबालाई त देखौँ, देखिनमा त शरीर आउँछ। परमात्मा अथवा आत्मालाई त देख्न सकिँदैन। आत्मा र परमात्मालाई त जान्ने कुरा हो, देख्नको लागि दिव्य दृष्टि मिल्छ। अरू सबै चिज दिव्य दृष्टिद्वारा भव्य देखिन्छ, राजधानी भव्य देखिन्छ। आत्मा त छ नै बिन्दु, बिन्दुलाई देखेर मात्रै त तिमीले केही पनि बुझ्दैनौ। आत्मा त धेरै महिन छ। धेरै डाक्टर आदिले कोसिस गरे आत्मालाई समात्न, तर कसैलाई थाहा हुँदैन। उनीहरूलाई त सुन हिरामा तौल गर्छन्। तिमी जन्म जन्मान्तर पदमपति बन्छौ, तिम्रो अलिकति पनि बाहिरी सो छैन। साधारण तरिकाले यस रथमा बसेर पढाउनुहुन्छ। शिव बाबाले साधारण तरिकाले ब्रह्माको शरीरमा बसेर, रथमा बसेर के गर्नुहुन्छ?
पढाउनु।
पढाउनुहुन्छ। बाहिरी सो केही पनि छैन। अब न सिंहासन छ, न अब कुनै अरू ठाँटमाट छ, केही छैन, साधारण सिम्पल। उहाँको नाम हो भागीरथ। यो हो पतित पुरानो रथ, जसमा बाबा आएर उच्चभन्दा उच्च सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो त आफ्नो शरीर छैन, म जो ज्ञानको सागर प्रेमको सागर हुँ, अब तिमीलाई वर्षा कसरी दिन्छु? माथिबाट दिन्न, माथिबाट वर्षाइदिने कुरो त भएन, हैन? न कुनै प्रेरणाद्वारा पढाउँछु, अवश्य आउनुपर्छ नि। यहाँ साकारमा आएर यत्रो वर्ष पढाएर योग्य बनाएर वर्षा दिने, त्यही माथिबाट दिने काम मिल्यो।
अभी
अब हामी पतित मलेच्छ भ्रष्ट तमो प्रधान भएकालाई अब माथिबाट प्रेरणाले नपढाएर पढ्न सकिन्छ, न त्यत्तिकै वर्षा दिने कुरो आयो। पतितलाई वर्षा दिने कुरो त आएन। अब आएर पढाएर योग्य बनाएर पावन बनाएर पवित्र बनाएर योग सिकाएर हो कि होइन, बल्ल वर्षा दिनुहुन्छ।
बल्ल।
जसले जति गर्छ फेरि उसले उति पाउने हो। दिन त बाबाले सबैलाई बराबर दिनुभएको छ। अब यही पुरुषार्थको आधारमा हामीले लिने हो, कति हाम्रो क्षमता छ त्यही आधारमा लिने हो, पात्रता कति छ।
भाँडो कत्रो भाँडो, बाबा त समुद्र हुनुहुन्छ, सागर।
जति पनि दिनुहुन्छ।
सागरमा जाँदा हामीले कत्रो भाँडो लिएर गयो त्यति पानी भर्ने त हो, पुवाल नपरेको चाहियो, त्यही शुद्ध सफा चाहियो, भित्र फोहोर छ खिया लागेको छ भने त भरेको नि काम लाग्दैन,
त्यो पनि पाल्न परेको चाहियो। चाहियो।
फ्याँक्नु पर्यो।
उल्टै हुन्छ, झन् फ्याँक्नु पर्छ। अच्छा, त बाबाले के भन्नुभयो? मेरो त आफ्नो शरीर छैन, म यो ज्ञानको प्रेमको सागर हुँ, तिमीलाई पढाउनको लागि यहाँ मलाई आउनु पर्छ।
पर्यो।
भक्ति मार्गमा मलाई पुज्छन्, सबैको प्यारो हुँ। गान्धी नेहरूको चित्र प्यारो लाग्छ, उनीहरूको शरीरलाई याद गर्छन्। आत्मा जो अविनाशी छ उसले गएर अर्को जन्म लियो, बाँकी विनाशी चित्रलाई याद गर्छन्। त्यो भूत पूजा भयो नि, समाधि बनाएर त्यसमाथि फूल आदि चढाउँछन्। यो हो यादगार। शिवका कति मन्दिर छन्, सबैभन्दा ठुलो यादगार शिवको छ नि। सोमनाथ मन्दिरको गाइन्छ, मुहम्मद गजनबीले आएर लुटेको थियो, तिमीसँग यति धेरै धन हुन्थ्यो। बाबाले तिमी बच्चाहरूलाई रत्नमा तौल गर्नुहुन्छ, स्वयंलाई तौल गराउँदिन। बाबा हुनुहुन्छ, बाबाले तिमीलाई रत्नमा तौल गराउनुहुन्छ, तर आफूलाई तौल गराउनुहुन्न। आफ्नो तौलै छैन, के तौल गराउनु, शरीर पनि छैन, आत्मालाई नै अब जन्म मरणको चक्करमा आएपछि सुख पनि चाहिएन, धन सम्पत्ति नै चाहिएन। म यति धनवान बन्दिन, तिमीलाई बनाउँछु। उनीहरूलाई त आज तौल गरे भोलि मर्छन्। कसैलाई अब गुरु महाराजजीलाई तौल गरे दान गरे भोलि मऱ्यो भने लिएर जान पाउन्न। तिमीलाई बाबाले यस्तो खजानामा तौल गर्नुहुन्छ जो तिमीले 21 जन्मसम्म पाउँछौ। कति ठुलो कुरा छ, सम्झिनु त, गहिराइले चिन्तन गर्नु, मनन गर्नुहोस् है। धन कुनै काममा आउँदैन, त्यो आज तौले भोलि मऱ्यो धन काममा आएन।
आएन।
बाबा छोडो बाबा।
तिमीलाई त बाबा अखुट खजानामा यस्तो तौल गर्नुहुन्छ जो 21 जन्मसम्म साथ रहन्छ। यदि श्रीमतमा चल्यौ भने त्यहाँ दुःखको नाम हुँदैन, कहिले अकालमा मृत्यु हुँदैन, मृत्युसँग डराउँदैनौ। यहाँ कति डराउँछन्, रुन्छन्, त्यहाँ कति खुसी हुन्छन्, गएर त्यहाँ कति खुसी हुन्छ, गएर राजकुमार बन्छु। जादुगर, सौदागर, रत्नागर यो शिव परमात्मालाई भनिन्छ। तिमीलाई पनि साक्षात्कार गराउँछु, यस्तै राजकुमार बन्छौ। आजकल बाबाले साक्षात्कारको पाठ बन्द गरिदिनु भएको छ, नोक्सान हुन्छ।
छ।
कति साक्षात्कारमा जाने त्यहीँ भूत प्रवेश हुने, अनि बाबा आए मम्मा आए भन्न थाल्ने। बाबाले त्यही भएर त्यो पाठ बन्द गराइदिनु भयो, नोक्सान हुन्छ, पुरुषार्थ हुँदैन, त्यसमा पढाइ हुँदैन, योग हुँदैन। अहिले बाबाले ज्ञानद्वारा तिम्रो सद्गति गर्नुहुन्छ। तिमी पहिला जान्छौ सुखधाममा, अहिले त छ दुःखधाम।
दुःख
दुःख
तिमीलाई थाहा छ आत्माले नै ज्ञान धारणा गर्छ, त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ।
सम्झ।
आत्मामा नै असल वा खराब संस्कार हुन्छन्। यदि शरीरमा भए त शरीरका साथै संस्कार भस्म हुने थिए। तिमीले भन्छौ शिव बाबा, हामी आत्माहरूले पढ्छौँ यस शरीरद्वारा, नयाँ कुरा छ नि। हामी आत्माहरूलाई शिव बाबाले पढाउनुहुन्छ, यो त पक्का याद गर। हामी सबै आत्माहरूको उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ मेरो आफ्नो शरीर छैन, म पनि हुँ आत्मा, तर मलाई परमात्मा भन्छन्। आत्माले नै सबै कुरा गर्छ, बाँकी शरीरको नाम बदलिन्छ। आत्मा त आत्मा नै हो। म परमात्मा, तिमीले जस्तो पुनर्जन्म लिन्न। म परमात्मा, तिमी आत्माले जस्तो पुनर्जन्म लिन्न।
लिइन।
ड्रामामा मेरो पार्ट नै यस्तो छ, म यिनमा प्रवेश गरेर तिमीलाई ज्ञान सुनाइरहेको छु।
छु।
त्यसैले यिनलाई भाग्यशाली रथ भनिन्छ। यिनलाई पुरानो जुत्ता पनि भनिन्छ।
बाबालाई,
कसलाई?
परमा
ब्रह्मा बाबालाई।
ब्रह्मा बाबालाई। शिव बाबाले पनि पुरानो लङ बुट लगाउनु भएको छ। ब्रह्मामा प्रवेश गर्ने भनेको पुरानो लङ बुट लगाउनु भएको छ। बाबा भन्नुहुन्छ मैले यिनमा धेरै जन्मको अन्त्यमा के गरे? प्रवेश गरेको छु।
परमेश्वर
सबैभन्दा पहिला यी भन्छन् तत्त्व। बाबा भन्नुहुन्छ तिमी त जवान हौ, मैले भन्दा धेरै पढेर उच्च पद पाउनुपर्छ। यो कसले भन्यो?
परमात्मा
ब्रह्मा बाबाले भन्नुहुन्छ तिमी जवान छौ, मैले भन्दा धेरै पढेर उच्च पद पाउनुपर्छ, तर मसँग बाबा हुनुहुन्छ, त्यसैले मलाई घरिघरि उहाँको याद आउँछ। बाबा मसँग सुत्नु पनि हुन्छ, तर बाबाले मलाई अङ्कमाल गर्न सक्नुहुन्न। ब्रह्मा बाबाले अनुभव सुनाउँदै हुनुहुन्छ, शिव बाबा मसँग खानुहुन्छ, सुत्नुहुन्छ, बस्नुहुन्छ, हिँड्नुहुन्छ होइन, तर अङ्कमाल गर्न सक्नुहुन्न। किन? त्यही तनमा छ, अब कसरी गर्ने, अर्को हात छैन होइन।
कसरी गर्ने हो त?
तिमीलाई अङ्कमाल गर्नुहुन्छ, तिमी बच्चालाई बाबाले अङ्कमाल गर्नुहुन्छ मेरो हातद्वारा, अब मलाई कसको हातद्वारा गर्ने? त्यही भएर फेरि के भन्नुभयो? तिमीलाई अङ्कमाल गर्नुहुन्छ, त्यही भएर तिमी भाग्यशाली हौ नि, शिव भएको छ, तिमीले उहाँलाई अङ्कमाल गर्न सक्छौ, मैले कसरी गरौँ? ब्रह्म बाबाले भन्छ मैले शिव बाबालाई कसरी गर्ने? न शिव बाबाले मलाई गर्न सक्नुहुन्छ, न मैले शिव बाबालाई गर्न पाएँ। तिमीले त शिव बाबालाई पनि गर्न सक्छौ यो त रथको द्वारा, अनि यो रथको द्वारा शिव बाबाले पनि तिमीलाई गर्छ, त्यही भएर मभन्दा तिमी धेरै भाग्यशाली छौ। मलाई त यो पनि भाग्यमा छैन, त्यसैले तिमी भाग्यशाली सितारा गायन गरिएको छ।
हौ
बाबाले आफ्नोभन्दा माथि शिरमाथि टाउका चढाइदिनुहुन्छ बच्चाहरूलाई, चढाएर फेरि समान बन्ने हो, मात्तिने होइन।
कि मात्ने हो फेरि
मात्तिन भएन नि, फेरि मात्तियो भने खसिन्छ फेरि टाउका तल। अच्छा, बच्चाहरू जहिले पनि भाग्यमानी हुन्छन्। मातापिता भन्दा बच्चाहरू के हुन्छन्? भाग्यमानी हुन्छन्। मातापिताले आफ्नो बच्चालाई आँखाको तारा, मेरो आँखाको नानी, शिरको ताज, मेरो मुटुको टुक्रा भन्यो भने आफू नखाइ नखाइ खुवाएर पाल्छन्, खुवाउँछन्, कति माया गर्छन्। भाग्यशाली भन, ए मेरो मुटुको टुक्रा, मेरो प्राण भन्यो भने पाल्छन् होइन, कति भाग्यशाली।
भयो।
पिताले बच्चाहरूलाई सम्पत्ति दिन्छन्, त्यति गरेर पालेर पढाएर लेखाएर ठुलो बनाएर कता छुसरुक्क उसलाई चोट लाग्यो, केही खोसियो भने आफ्नो हृदयमा चोट लाग्छ, अनि सम्पत्ति कमा सबै तिनीहरूलाई दिने गरेर।
हुँदो नहुँदो गरेर फेरि।
त्यही त। त्यसैले तिमी लक्की सितारा ठहरियौ नि। शिव बाबा पनि भन्नुहुन्छ तिमी मभन्दा लक्की हो। अब ब्रह्मा बाबाले भनिसक्नुभयो, शिव बाबाको पालो। शिव बाबाले भन्नुहुन्छ तिमी मभन्दा लक्की हौ, तिमीलाई पढाएर विश्वको मालिक बनाउँछु। म कहाँ बन्छु र? म त बन्दिनँ विश्वको मालिक। तिमीलाई मैले के बनाउँछु?
विश्वको मालिक बनाउँछु।
विश्वको मालिक बनाउँछु। तिमी ब्रह्माण्डको पनि मालिक बन्छौ, डबल मालिक। तिमी डबल पूज्य, मेरो त सिङ्गल पूजा हुन्छ, म एउटा ब्रह्माण्डको मात्रै मालिक, तिमी चाहिँ विश्वको पनि मालिक, ब्रह्माण्डको पनि मालिक। तिम्रो तनको पनि पूजा, आत्माको पनि पूजा।
मन पनि
मेरो त तन छँदै छैन, आत्माको मात्रै शिवलिङ्ग बनाएर पूजा गर्छन्। बाँकी मसँग दिव्य दृष्टिको चाबी छ। म ज्ञानको सागर हुँ, तिमीलाई पनि मास्टर ज्ञान सागर बनाउँछु।
बनाउँछु।
यस सारा चक्रलाई जानेर तिमी चक्रवर्ती महाराजा महारानी बन्छौ। म कहाँ बन्छु र? वृद्ध भएपछि बच्चाहरूलाई सुम्पिएर स्वयं वानप्रस्थमा जान्छन्। पहिला यस्तो हुन्थ्यो। आजकल त बच्चाहरूमा मोह हुन्छ। पारलौकिक बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई काँडाबाट फूल विश्वको मालिक बनाएर आधा कल्पको लागि सदा सुखी बनाएर वानप्रस्थमा बस्छु। यी सबै कुरा शास्त्रमा कहाँ छन् र? सन्यासी वैरागीले शास्त्रका कुरा सुनाउँछन्। बाबा त ज्ञानको सागर हुनुहुन्छ, स्वयं भन्नुहुन्छ वेद शास्त्र आदि सबै भक्ति मार्गका सामग्री हुन्। ज्ञान सागर त म नै हुँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते।
याद प्यार, नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते, नमस्ते।
गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते, नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यी आँखाद्वारा शरीर सहित जे जति देखिन्छ, यी आँखाद्वारा शरीर सहित जे जति देखिन्छ ती सबै भस्म भएर जानु छ। ती सबै भस्म भएर जानु छ। त्यसैले आफ्नो सबै थोक के गर्नु छ?
सफल गर्नु।
बाबालाई अर्पण गर्नु,
आफ्नो सबै थोक सफल गर्नु छ। यी आँखाद्वारा शरीर सहित, यो शरीर पनि रहनेवाला छैन, जे जति यो आँखाले देखिन्छ सब भस्म भएर जानु छ। अब धन सम्पत्ति, मित्र सम्बन्धी, यो दुनियाँ, यो शरीर सब के हुनु छ?
शरीर गएपछि सबै गयो,
सबै गयो। आप मुए मर गए दुनियाँ, सब भस्म भएर जानु छ। त्यही भएर किनकी दबी रही धूल में, किनकी राजा खाए, किनकी चोर लुटे, किनकी आग जलाए, सफल रही उसकी ईश्वर अर्थ लगाए।
राजा खाए, जो ईश्वर अर्थ लगाए,
त्यही भएर सबै कुरा के गर्नु छ?
सफल गर्नु।
सफल गर्नु छ,
सफल गर्नु छ, बाबाको कार्यमा लगाउनु छ, मद्दतगार बन्नु छ, सहयोगी बन्नु छ।
मद्दतगार बन्नु छ।
ईश्वरीय कार्यमा सहयोगी बनेपछि भगवान्ले के गर्नु हुँदो रहेछ आज? के गर्नुभयो? के गर्नुहुन्छ बाबाले?
अकुट खजनाले भरपुर
21 जन्मको लागि अखुट खजानामा तौलनुहुन्छ।
तौलिनुहुन्छ बाबाले, जो पनि कम हुँदैन,
योग्यता, त्यो त योग्य त बन्न पर्यो नि अहिले, अब त्यत्रो तौलिनेको लागि हैन। योग्य बन्ने के हो? यही रहेछ, पढाइ राम्रोसँग पढ्ने, बाबाको श्रीमतमा चल्ने, आफ्नो तन मन धन सेवामा लगाउने।
सफल गर्नु।
दोस्रो पोइन्ट, बाबाबाट पुरा वर्षा लिनको लागि पढाइ पढ्नु छ। बाबाबाट पुरा वर्षा लिनको लागि पढाइ पढ्नु छ। सदा आफ्नो भाग्यलाई स्मृतिमा राखेर, सदा आफ्नो भाग्यलाई स्मृतिमा राखेर ब्रह्माण्ड वा विश्वको मालिक बन्नु छ। बाबाबाट पुरा वर्षा लिनको लागि पढाइ पढ्नु छ। सदा आफ्नो भाग्यलाई स्मृतिमा राखेर ब्रह्माण्ड वा विश्वको मालिक बन्नु छ। अच्छा, बाबाको वरदान, मायाको रोयल रूपको बन्धनबाट मुक्त, मायाको रोयल रूपको बन्धनबाट मुक्त, विश्वजित जगतजित भव, विश्वजित जगतजित भव। मायाको रोयल रूपको बन्धनबाट मुक्त, विश्वजित जगतजित भव। विस्तार। मेरो पुरुषार्थ, मेरो पुरुषार्थ, मेरो आविष्कार, मेरो पुरुषार्थ, मेरो आविष्कार, मेरो सेवा, मेरो टचिङ, मेरो पुरुषार्थ, मेरो आविष्कार, मेरो सेवा, मेरो टचिङ, मेरो गुण राम्रो छ, मेरो गुण राम्रो छ, मेरो निर्णय शक्ति धेरै राम्रो छ, मेरो निर्णय शक्ति धेरै राम्रो छ, यो मेरोपन नै रोयल मायाको रूप हो। टचिङ पनि बाबाले गराउने हो, पुरुषार्थ गर्ने आफ्नै लागि हो। कसै कसैलाई त्यसको नि घमण्ड हुन्छ, मेरो पुरुषार्थ, मेरो आविष्कार, मेरो सेवा, मेरो टचिङ, मेरो गुण राम्रो छ, मेरो निर्णय शक्ति धेरै राम्रो छ, यस्तो मेरोपन नै रोयल मायाको रूप हो। मायाले जस्तो जादु मन्त्र गरिदिन्छ, जसले मायाले यस्तो जादु मन्त्र गरिदिन्छ जसले तेरोलाई पनि मेरो बनाइदिन्छ। बाबाको यादमा बसे अब कुनै विशेष कार्यको लागि टचिङ आयो, उदाहरणको लागि सफल भयो, अनि त्यसको पनि फेरि के हुन्छ, घमण्ड आउँछ। मलाई टचिङ आयो, मेरो बुद्धिमा आयो भने घमण्ड आउँछ हैन। यो मायाले यस्तो जादु मन्त्र गरिदिन्छ जसले तेरोलाई पनि मेरो बनाइदिन्छ। अब यो मायाको रूप हो भन्ने हामीले के गर्नु पर्यो, चिन्न सक्नु पर्यो।
जान्नु पर्यो।
मायाले यस्तो जादु मन्त्र गरिदिन्छ जसले तेरोलाई पनि मेरो बनाइदिन्छ। त्यसैले अब यस्ता अनेक बन्धनहरूबाट मुक्त बनेर, त्यसैले अब यस्ता अनेक बन्धनहरूबाट मुक्त बनेर एक बाबाको सम्बन्धमा आऊ, एक बाबाको सम्बन्धमा आऊ, तब माया जित बन्छौ, तब माया जित बन्छौ। माया जित नै प्रकृति जित, विश्व जित वा जगत जित बन्छन्। माया जित नै प्रकृति जित, विश्व जित वा जगत जित बन्छन्। उनीहरूले नै एक सेकेन्डको, उनीहरूले नै एक सेकेन्डको अशरीरी भवको डाइरेक्सनलाई, अशरीरी भवको डाइरेक्सनलाई सहजै र स्वत कार्यमा लगाउन सक्छन्। अशरीरी भवको डाइरेक्सनलाई सहजै स्वत कार्यमा लगाउन सक्छन्। फेरि सुनौ, मेरो पुरुषार्थ, मेरो आविष्कार, मेरो सेवा, मेरो टचिङ, मेरो गुण राम्रो छ, मेरो निर्णय शक्ति धेरै राम्रो छ, यो मेरोपन नै रोयल मायाको रूप हो। मायाले यस्तो जादु मन्त्र गरिदिन्छ जसले तेरोलाई पनि मेरो बनाइदिन्छ। त्यसैले अब यस्ता अनेक बन्धनहरूबाट मुक्त बनेर एक बाबाको सम्बन्धमा आऊ, तब मायाजीत बन्छौ। माया जित नै प्रकृति जित, विश्वजित वा जगत जित बन्छन्। उनीहरूले नै एक सेकेन्डको अशरीरी भवको डाइरेक्सनलाई सहजै र स्वत कार्यमा लगाउन सक्छन्। स्लोगन: विश्व परिवर्तक उनै हो, विश्व परिवर्तक उनै हो जसले कसैको नेगेटिभलाई पोजिटिभमा बदलिदिन्छ। विश्व परिवर्तक उनै हो जसले कसैको नेगेटिभलाई पोजिटिभमा बदलिदिन्छ। विश्व कल्याणकारी बन भन्नुभएको छ बाबाले। हामीले आफूलाई मास्टर विश्व कल्याणकारी भन्छ। विश्व परिवर्तनको कार्यमा निमित्त बाबाले जब विश्व परिवर्तनको कार्य गर्नुहुन्छ, हामी बच्चाहरू त्यो कार्यमा सहयोगी निमित्त आत्मा। अब विश्व देखेकै छैन, कति ठुलो हो देख्नुभयो। अनि कसरी विश्व परिवर्तक, कसरी विश्व कल्याणकारी, कसरी विश्वभरि घुमेकै छैन, हुनुभयो
विश्व त के भन्नु, नक्सामा लेखिया भनौँ,
नक्सामा देखिए विश्वमा कति देश छन् भन्ने थाहा छैन है।
सङ्कल्प
अनि कसरी विश्व परिवर्तक भइए त, कसरी विश्व कल्याणकारी भइए?
छ 150 राष्ट्रभन्दा बढी छ
बाबाले के भन्नुभयो? विश्व परिवर्तक ऊ नै हो जसले कसैको नेगेटिभलाई पोजिटिभमा।
परिवर्तन।
म विश्व परिवर्तक बन्ने भनेको के हो? अब पहिला त आफूलाई परिवर्तन गर्नु पर्यो। अनि म मेरो सम्बन्ध सम्पर्कमा जो जति आउँछन्, जतिको सम्बन्ध सम्पर्कमा म आउँछु, मेरो विश्व कत्रो छ। अब संसारको कुरो छोडिदिउँ न, मैले आफ्नो विश्वलाई त परिवर्तन गर्न सकौँ। जसको सम्बन्ध सम्पर्कमा आउँछु उसको नेगेटिभलाई मैले पोजिटिभ बनाउन सकौँ, उसको प्रति शुभ भावना राख्न सकौँ, उसको प्रति कल्याणको भावना राख्न सकौँ, उसको म निर्माण बनौँ स्वयं, अनि उसको निर्माण गरौँ।
आफ्नो स्थूल शरीरलाई नै विश्वमा
त्यही हो विश्व परिवर्तन। अब विश्वभरि घुम्न त को सक्छ र? बाबा बाहेक कोही पनि सक्दैन।
सङ्कल्पले हो,
सङ्कल्पले
पहिलो त आफ्नो शरीर नै विश्व हो जस्तो लाग्छ।
समर्थ सङ्कल्प हुनु पर्यो, पोजिटिभ सङ्कल्प हुनु पर्यो,
राम्रोसँग ध्यान दिने हो भने
पहिला आफूलाई परिवर्तन गर्ने अनि आफ्नो सम्बन्ध सम्पर्कमा आएकाको कल्याण गर्ने, त्यही हो विश्वको कल्याण।
गर्नु पर्यो।
आफूलाई परिवर्तन गरेर आफ्नो द्वारा अरूको नेगेटिभलाई पोजिटिभमा परिवर्तन गरिदिनु, त्यही हो विश्व परिवर्तन।
शुभ भावना, शुभकामना,
बाँकी विश्वभरि जानु घुम्न
आफू स्व परिवर्तन नै विश्व परिवर्तन भनेर
शान्ति
आधार हो,
सिकाइदियो।
शान्ति। दुईटा तिलक
बुझ्नुभयो? अच्छा। 7 मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। तिम्रो स्वधर्म नै शान्ति हो, त्यसैले तिमी शान्तिको लागि भड्किँदैनौ। प्रश्न, अहिले तिमी बच्चाहरू 21 जन्मको लागि अखुट खजानाहरूमा तौलन योग्य बन्छौ किन? उत्तर, किनकि बाबाले जब नयाँ सृष्टि रच्नुहुन्छ तब तिमी बच्चाहरू उहाँका सहयोगी बन्छौ, आफ्नो सबै कुरा उहाँको कार्य गर्छौ। त्यसैले बाबाले त्यसको बदलामा 21 जन्मको लागि तिमीलाई अखुट खजानामा यस्तो कहिल्यै धन पनि कम हुँदैन, दुःख पनि आउँदैन, अकालमा मृत्यु पनि हुँदैन।
हुँदैन।
ओम शान्ति। आज त सद्गुरुबार, विशेष दिन, बाबाको भोग लाग्ने दिन।